जय मसीह, नमस्कार छ। आजको यो साँझको समयमा तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु। परमेश्वरले तपाईहरु सबैलाई अनुग्रह कृपा गर्नुभएको होस्, निराशा नहुनुहोस्, शक्तिहीन नहुनुहोस्, किनकि परमेश्वरको वचनले भन्दछ तिमीहरूले शक्ति प्राप्त गर्नेछौ। जब हामीले शक्ति प्राप्त गर्नेछौँ, कमजोर मान्छे, दुर्बल मान्छे, पिछडिएको मान्छे, एकदम तल्लो स्तरको मान्छेलाई पनि परमेश्वरले उठाउनुहुन्छ। उहाँ चाहिँ घुरानमा रहेका मान्छेलाई महलमा पुर्याउनु हुने परमेश्वर हुन्छ। खरानी मान्छेलाई चाहिँ महलमा पुर्याउने परमेश्वर उहाँ नै हुनुहुन्छ। उहाँको अनुग्रह, कृपा, आशिष मानिसको जीवनमा अचम्म प्रकारले हुँदछ। अब्राहम, जो अब्राहम हामी विश्वासको पिता भन्दछौँ अनि सबै जातिलाई आशिष तुल्याउने व्यक्ति, उनले चाहिँ जब चाहिँ परमेश्वरले बोलाउनु भयो, मूर्ति पूजाबाट परमेश्वरले आशिषमा उसलाई परिणत गराउनु भयो। उसले सबै देशका सबै जातिका मानिसलाई उसले आशिष तुल्याउने व्यक्ति उहाँलाई बनाउनु भयो। परमेश्वरलाई महिमा भएको होस्। नयाँ नियममा पनि हामीले अध्ययन गर्ने हो भने जब चाहिँ प्रेरितको पुस्तकमा हेर्ने हो भने परमेश्वरका जनहरू 120 जति मानिसहरू जब चाहिँ प्रार्थना गर्दै बसिरहेका थिए, कमजोर महसुस गरिरहेका थिए, सतावट पाइरहेका थिए, त्यो बेलामा परमेश्वर पवित्र आत्माले भन्नुभयो, तिमीहरूले शक्ति प्राप्त गर्नेछौ, तर पवित्र आत्मा तिमीहरू आउनु भएपछि तिमीहरूले शक्ति प्राप्त गर्नेछौ। अनि यहाँ चाहिँ पवित्र आत्मा आउनुभएको छ अनि शक्ति प्राप्त गरेको छ। मानिसहरू शक्ति विभिन्न प्रकारले आर्जन गर्दछन्, शक्ति लिँदछन्। हाम्रो शरीरलाई पनि हामी खानेकुराबाट, ठोस पदार्थ, तरल पदार्थद्वारा हामी सेवन गरेपछि, पिएपछि, लिएपछि हामीले शक्ति प्राप्त गर्छौँ। र धेरै गाडीहरूमा चाहिँ पेट्रोल डिजल हालेपछि त्यसले शक्ति प्राप्त गर्दछ। र अरू मानिसहरूले पनि विभिन्न प्रकारले शक्ति प्राप्त गर्छन् विभिन्न धर्मका अनुसार। तर परमेश्वरले प्रष्ट भनेको छ बाइबलमा चाहिँ पवित्र आत्माले शक्ति दिनुहुनेछ अनि पवित्र आत्मा पाएपछि तिमीहरूले शक्ति प्राप्त गर्नेछौ। आज मानिसहरू धेरै नै यो शक्ति प्राप्त गर्नको लागि विभिन्न ठाउँमा जान्छन्, विभिन्न प्रकारले चाहिँ काम कुराहरू गरिरहेका देख्छन्। शारीरिक रूपमा शक्ति प्राप्त गर्नको लागि, पैसाको शक्ति प्राप्त गर्नको लागि, अरू कुराको लागि पनि मानिसहरू अगाडि बढिरहेका हुन्छन् भने क्रिस्चियनहरूलाई चाहिँ पवित्र आत्माद्वारा पाइने शक्ति चाहिँ महत्त्वपूर्ण छ। हामीलाई अरू शक्ति पनि आवश्यक हुन्छ। शरीरको लागि हामीले खानेकुराबाट शक्ति प्राप्त गर्छौँ भने अरू चाहिँ आफूलाई चाहिने कुराहरू रुपियाँ पैसाद्वारा अरू विभिन्न कुराहरूद्वारा पनि हामीले शक्ति आर्जन गरेका हुन्छौँ। र शक्ति भएन भने चाहिँ मानिसहरू चाहिँ कमजोर हुन्छन्। एउटा व्यक्तिको शरीरमा कमजोर भयो भने उसलाई विभिन्न रोगहरूले आक्रमण गर्ने गर्दछ। ऊ कमजोर हुँदछ, उसले चाहिँ केही पनि गर्न सक्दैन, हिँडुल पनि गर्न सकिँदैन, एकदम रिङ्गाटा लाग्ने, अप्ठ्यारो महसुस हुन, हिँड्न नसक्ने विभिन्न कारणहरू, विभिन्न अवस्था भएर जानुपर्ने हुन्छ यदि शरीरले शक्ति प्राप्त गर्न सकेन भने। र शक्ति एकदमै कमजोर हुँदै गएर शरीरले चाहिँ मोटो छ भने त्यो मानिसको त्यो बोसोबाट चाहिँ त्यसले शक्ति लिँदछ। तर यदि त्यो व्यक्ति लगातार रूपमा चाहिँ शक्ति प्राप्त गरेन भने उसको शरीर यस संसारबाट बिदा हुँदछ। त्यसकारण हामीलाई क्रिस्चियन जीवनमा पनि परमेश्वरको शक्ति प्राप्त गर्नु आवश्यक छ। अनि यहाँ त्यही भनेको छ, तिमीहरूले शक्ति प्राप्त गर्नेछौ। एउटा शक्ति चाहिँ परमेश्वरको महिमाको निम्ति, उहाँको राज्यको निम्ति, उहाँको धार्मिकताको निम्ति हामीले प्रयोग गर्नुपर्दछ। उहाँको लागि मनपर्ने जीवन हामीले जिउनु पर्दछ। यहाँ चाहिँ तिमीहरूले शक्ति प्राप्त गर्छौ भनेपछि अनि उहाँले चाहिँ भन्नुभयो, तिमीहरू चाहिँ पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ। सही साक्षी, असल साक्षी, हैन, समाजमा, देशमा चाहिँ राम्रो भएको साक्षी हुनेछौ भन्छ। पवित्र आत्माले जब हामी बिचमा काम गर्नुहुन्छ अनि जस्तो सुकै व्यक्तिलाई पनि उहाँले परिवर्तन गरिदिनुहुन्छ। त्यो मानिस अप्ठ्यारो परिस्थितिबाट गएको हुनसक्छ, साह्रै दुःख र समस्याबाट गएको हुनसक्छ। अनि यदि हामीले चाहिँ शक्ति प्राप्त गरेको अनुभव छैन भने हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्दछ। पवित्र आत्माले हामीलाई शक्ति दिनुहुनेछ र हामीले शक्ति प्राप्त गर्नेछौँ। र जब शक्ति प्राप्त भएको मान्छे चाहिँ त्यो शक्तिशाली हुन्छ। शक्ति प्राप्त नभएको मान्छे ऊ शक्तिशाली नहुन सक्दछ। त्यसकारण चाहिँ हामीले चाहिँ पवित्र आत्मा पाएको र पवित्र आत्माको काममध्ये एउटा शक्ति प्राप्त गर्नुहोस्, डरहरू हटाउनु। यस साँझको समय परमेश्वरले तपाईँ र मलाई शक्ति दिनुहुन्छ भन्ने कुरालाई म तपाईँहरूको बिचमा ल्याइरहेको छु। यी कमजोर चेलाहरू, पत्रुस लगायतका चेलाहरू एकदमै शक्तिविहीन भएर उनीहरू चाहिँ भइरहेको अवस्थामा जब हामीले पवित्र आत्मा आउनुहुन्छ उनीहरूले शक्ति प्राप्त गर्छन् र उनीहरूले सुसमाचार प्रचार गरेर कैयौँ मानिसलाई, हजारौँ मानिसलाई चाहिँ उनले चाहिँ प्रभु येशू ख्रीष्टमा, परमेश्वरमा ल्याए। एउटै कारण थियो, पवित्र आत्माद्वारा पाइने शक्ति, साहसले गर्दा नै उनले यो काम गरे। उनीमा एक प्रकारले त्यो चाहिँ इन्कार गर्ने आत्मा हट्यो, उनले चाहिँ अरू विभिन्न कुरा गर्ने कुराहरू हट्यो र पत्रुस चाहिँ र पवित्र आत्माको शक्ति प्राप्त गरेपछि, पवित्र आत्मा प्राप्त गरेपछि उनी चाहिँ एउटा अचम्म, शक्तिशाली, प्रभावशाली व्यक्तिमा उनी गनिए त्यस ठाउँमा। अनि यहाँ त्यही भनिएको छ, तिमीहरूले शक्ति प्राप्त गर्नेछौ, शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। र शक्ति प्राप्त गर्नु चाहिँ हामी साक्षी हुनको निम्ति हो। अनि कति व्यक्तिहरू चाहिँ साक्षी दिनलाई डराउँछन्, साक्षी हुनलाई चाहिँ हिचकिचाहट गर्दछन्। अनि तर हामी चाहिँ त्यस्तो गर्नु हुँदैन। हामी आफ्ना साक्षीहरू, हाम्रा चाहिँ कुराहरू बताउनुपर्छ र परमेश्वरको सुसमाचार हामी सुनाउनुपर्छ। अनि त्यो काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ र उहाँको शक्ति र सामर्थ्यले हुँदछ। धेरै मान्छेहरू पवित्र आत्मा पाएपछि अचम्म उदेकको काम भएको हामी देख्दछौँ। त्यही पावल जसले यो क्रिस्चियनहरूलाई चाहिँ खेदो गरेका थिए, उनी एकदमै शक्तिशाली थिए, तर जब परमेश्वरसँग उसको जम्का भेट हुन्छ र परमेश्वरले उनलाई इन्काउन्टर गर्नुहुन्छ र उसका आँखाहरू बन्द हुन्छ, ऊ कमजोर हुन्छ। जब उसको निम्ति एकजना व्यक्तिले प्रार्थना गरिदिन्छन् अनि उसले पवित्र आत्मा पाएर शक्तिशाली हुन्छन् र शक्तिशाली रूपमा उसले आफ्नो सेवकाई गरेको पाउँछन्। त्यही पावलले त्यसपछि उसले कहिले पनि आफ्नो पुरानो जीवनमा उनी फर्केनन्, किनभने उनले पवित्र आत्माको शक्ति, रहस्यका कुरा र सुसमाचारमा उनले विशेष जोड दिएका कारणले उनी कहिले पनि पछि हटेनन्। त्यसकारण उनले फिलिपको पुस्तकमा उनले लेख्दछन्, प्रभुमा सधैँ आनन्द गर भन्ने कुरा लेख्दछन्। अरू विभिन्न कुरा लेख्ने क्रममा हामीले 4:13मा हेऱ्यौँ भने उनले चाहिँ यही शक्तिको विषयमा उनले चर्चा परिचर्चा गरेका छन्। उनले भन्छन्, जसले मलाई शक्ति दिनुहुन्छ, मलाई शक्ति दिनुहुन्छ, उहाँमा नै म सब कुरा गर्न सक्छु। परमेश्वरको शक्ति चाहिँ असम्भव कुरालाई सम्भव तुल्याउने। असम्भव रोग तपाईँसँग, परिस्थिति तपाईँसँग, अप्ठ्यारा कुराहरू साँझको समय होलान्, तर परमेश्वरको वचनले भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। यो परमेश्वरको वचनले ढाडस दिँदछ। परमेश्वरको वचन तपाईँ कमजोर महसुस गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ अप्ठ्यारो परिस्थिति भएको गएको महसुस गर्दै हुनुहुन्छ, अप्ठ्यारो परिस्थितिबाट गइरहनु भएको छ, वा विभिन्न प्रकारले तपाईँ सतावट बिचमा गइरहनु भएको छ, वा तपाईँ आफै आत्मिक रूपमा कमजोर महसुस गरिरहनु भएको छ भने नआत्तिनुहोस्। परमेश्वरको वचनले भन्दछ कि जसले मलाई शक्ति दिनुहुन्छ सबै कुरा चाहिँ म गर्न सक्छु। असम्भव कुरा परमेश्वरमा छैन। उहाँले सबै कुरा सम्भव गर्न सक्नुहुन्छ, किनकि उहाँ चाहिँ पवित्र आत्माले शक्ति दिनुहुन्छ। पवित्र आत्माको शक्ति, सामर्थ्य हामीले बुझ्नु आवश्यक छ।
जब हामी त्यो पाउँछौँ भने हामीले शक्ति पाउँछौँ। कमजोर मानिस पनि त्यो बलियो हुँदछ, आत्मा कमजोर भएका ती बलिया हुन्छन् अनि त्यसपछि उनीहरू चाहिँ सामर्थ्य साथ अगाडि बढ्दछन्। यदि कोही बुद्धिमा, बलमा, अरू विभिन्न कुरामा, आर्थिक रूपमा वा नैतिक रूपमा कमजोर भएका व्यक्तिलाई परमेश्वरले जब शक्ति दिनुहुन्छ, उनीहरूले सब थोक गर्न सक्छन्। आज संसारमा तपाईँले हेर्नु भने क्रिस्चियनहरूले कति राम्रा राम्रा कामहरू गरेका छन् परमेश्वरको शक्तिको कारणले। क्रिस्चियन अगुवाहरू, क्रिस्चियन वैज्ञानिकहरूले ठुला ठुला काम गरेका छन्। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। शरीरमा हामीसँग बल छ भने हामी जस्तो कुरा पनि आँट्यौँ भने चाहिँ हामी गर्न सक्छौँ, नराम्रो कुरो चाहिँ होइन। त्यसकारण तपाईँ नआत्तिनुहोस्, नगडबडाउनुहोस्। परमेश्वरले पवित्र आत्मा चाहिँ पितासँग हामीले मागौँ शक्ति, त्यो शक्तिले चाहिँ हामीलाई अनुग्रहभित्र आउँछ। त्यो शक्तिले चाहिँ हामीलाई काम गर्नलाई सहायता पुग्दछ। त्यो शक्तिले हामीलाई चाहिँ परमेश्वरको वचनको गहिराईमा पुर्याउने काम गर्छ। अनि हामीलाई चाहिँ त्यो ज्ञान, त्यो बुद्धि, त्यो विवेक, त्यो रहस्यका कुरा परमेश्वरले दिनुहुन्छ र हामी त्यसैद्वारा, वचनद्वारा सबै थोक गर्न सक्छौँ। पहाडहरू चाहिँ हटेर जानेछ, आँधीहरू, हुरीहरू, बतासहरू, सबै थोक जीवनमा जे जे छन् ती सबै हट्नेछन्, किनकि पवित्र आत्माको शक्तिले काम गर्नुहुन्छ। कति बेलामा हामी धेरै लडाइँहरू, धेरै युद्धहरू, धेरै प्रकारको समस्यासँग हामी जुधिरहेका हुन्छौँ अनि थाकिसकेका पनि हुन्छौँ। कतिजना चाहिँ ओ त्यो महसुस गर्छ, अब चाहिँ असम्भव छ, सकिन्न भन्नेलाई पनि परमेश्वरले उहाँको वचनमा फर्केर आउँदा, उहाँको वचनमा जाँदाखेरि चाहिँ उहाँले चाहिँ शक्ति दिनुहुन्छ अनि हामी सबै थोक परमेश्वरमा गर्न सक्छौँ। पावलले चाहिँ त्यत्रो सुसमाचार फिजाउनमा उहाँलाई परमेश्वर पवित्र आत्माले शक्ति दिनुभयो। त्यसकारण उनले चाहिँ सुसमाचारको त्यो सुसमाचारले चाहिँ हजारौँ मानिसलाई उनले आशिष पुर्याउने काम गर्यो। त्यो एउटै कारण थियो, परमेश्वरको पवित्र आत्माको शक्तिद्वारा। त्यसकारण हामी पवित्र आत्मालाई यस साँझको समय हामीले भनौँ, पवित्र आत्मा आउनुहोस् मेरो जीवनमा, तपाईँले मलाई शक्ति दिनुहोस्, म कमजोर छु, म दुर्बल छु, म अप्ठ्यारो परिस्थितिबाट गइरहेको छु, मलाई कसैले बुझ्दैनन्, मलाई कसैले सम्झ्दैनन् भन्ने अवस्थामा तपाईँ पुग्नु भएको छ भने परमेश्वरले तपाईँ र मलाई शक्ति दिनुहुन्छ। उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ अनुग्रहदायी परमेश्वर हुनुहुन्छ, किनकि उहाँ चाहिँ डरको आत्मा होइन, तर परमेश्वरले चाहिँ शक्तिको आत्मा हामीमा हालिदिनु भएको छ। प्रेमको आत्मा उहाँले हालिदिनु भएको छ, आत्मा संयमको आत्मा दिनुभएको छ भनेर हामीले तिमोथीको पुस्तकमा पढ्दछौँ। तिमोथी 1:7 भन्दछ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। हालेलुया। हाम्रो परमेश्वर चाहिँ जहिले पनि डरको आत्माद्वारा छुटकारा दिइकन उहाँले दिने भनेको एउटा शक्ति हो। त्यो शक्ति चाहिँ मानिसले जहिले पनि पाउन चाहन्छन् तर पाउँदैनन्, किन भन्दाखेरि परमेश्वरको गहिराईमा, परमेश्वरको पवित्र आत्माको नजिक जाँदैनन्, त्यसकारण चाहिँ पाउँदैन। त्यसकारण जो जतिले यो चाहिँ परमेश्वरको वचन तपाईँले सुन्दै हुनुहुन्छ भने परमेश्वरको आत्मा तब तपाईँ र म चाहिँ महसुस गर्छौँ, काम गर्न दिन्छौँ तपाईँ र मेरो जीवनमा, अनि उहाँले चाहिँ पहिलो हाल्ने भनेकै तपाईँमा ममा शक्ति हो। उहाँको शक्तिशाली बाहुलीबाट पवित्र आत्मा हालिदिनुहुन्छ र पवित्र आत्माले हामीलाई शक्ति दिन्छ। अनि जब शक्तिशाली व्यक्तिले नै संसार हल्लाउने काम गर्छन्, कमजोर मानिसले शक्ति चाहिँ यो संसार हल्लाएका छैनन्।
शक्तिशाली मानिसले परमेश्वरको वचन छरेको हामी थाहा पाउँछौँ। पावल शक्तिशाली रूपमा भएर आए, त्यसकारण संसारभरि उनले चाहिँ परमेश्वरको वचन फिजाए। उनी डराएका थिएनन्, उनी डरको आत्मा उनीमा थिएन। आज धेरै मानिसहरू चाहिँ यो हुन्छ कि त्यो हुन्छ कि भनेर डर डर डरको कारणले उनीहरूले शक्ति प्राप्त गर्न सकेका छैनन्। र शक्ति प्राप्त गर्नको निम्ति हामीले डरको आत्मा चाहिँ हट्नु आवश्यक छ। डरको आत्माबाट हामीले छुटकारा हुनु आवश्यक छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्तिको आत्मा हालिदिनु भएको छ भन्ने कुरो नै हामीले बिर्सेको कारणले चाहिँ हामी कमजोर, हाम्रो सुसमाचार कमजोर, हाम्रो जीवन कमजोर, हाम्रो हिँडाइ कमजोर, हामीले चाहिँ हाम्रो चाहिँ साक्षी नै कमजोर भएर गएको छ। किन भन्दाखेरि परमेश्वर जहिले पनि शक्तिशाली हुनुहुन्छ, हामी कमजोर छौँ। त्यसकारण परमेश्वरको वचनमा फर्किने र परमेश्वरमा भर पर्ने र परमेश्वरले स्वयंले चाहिँ आत्मा हालिदिनुहुन्छ, शक्तिशाली आत्मा। अनि त्यो आत्मा त्यो शक्तिशाली रूपमा जब तपाईँमा म आउँदछ अनि हामी पनि अटोमेटिक रूपमा हामी शक्तिशाली हुन्छौँ। त्यसपछि हामीलाई सुसमाचार प्रचार गर्ने र परमेश्वरको वचनमा खडा हुने र जीवन जिउनलाई हामीलाई कुनै पनि डर हुँदैन। डर चाहिँ जहिले पनि शैतानले हाल्ने काम गर्छ, डर जहिले पनि संसारले हाल्ने काम गर्छ, डर जहिले पनि तपाईँ र मलाई शारीरिक रूपमा हालिदिन्छन्, त्यसकारण मानसिक रूपमा हालिदिन्छन्, भावात्मक रूपमा हालिदिन्छन्। त्यसकारण यो समयमा, यो साँझको समयमा तपाईँलाई म उत्साह दिन चाहन्छु, परमेश्वर शक्तिशाली हुनुहुन्छ अनि उहाँको चाहिँ शक्ति, पवित्र आत्माको शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। त्यसकारण हामी डराउनु आवश्यक छैन। हामीले सुसमाचारको शक्ति चाहिँ हामीले प्रचार गर्न सक्छौँ। परमेश्वरको शक्तिमा सुसमाचार निम्ति हामी जस्तो सुकै दुःख कष्ट भोग्न सक्छौँ, सुसमाचारको लागि हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण यो साँझको समय प्रार्थना गरौँ, परमेश्वरले डरको आत्मा होइन, प्रेम, शक्ति, प्रेम र आत्मसंयमको आत्मा हामीमा दिनुभएको छ भनेर हामीले ख्याल गरौँ र परमेश्वरमा हामी जीवन जिउँ, परमेश्वरको वचन अनुसार हिँडौँ र हामीलाई परमेश्वरले शक्तिशाली मात्र होइन प्रभावशाली बनाउनुहुन्छ। जसरी चाहिँ इजरायलहरू मिश्रमा पुगे, उनीहरू थोरै थिए, कमजोर थिए, उनीहरू चाहिँ त्यो भोकमरी कारणले, अनिकालको कारणले त्यहाँ गएका थिए। उनीहरू त्यहाँ बसोबास गरे अनि उनीहरूमा दुईटा कुरा चाहिँ सधैँ नै भयो, उनीहरू वृद्धि भए र उनीहरू शक्तिशाली भए, उनीहरू प्रभावशाली भए। त्यसकारण त्यहाँको राजा चाहिँ डरायो। त्यहाँको राजाले भने म परमेश्वरलाई चिन्दिनँ भनेर उसले भनेको छ। यो तिनवटा कारणले ओहो, त्यसकारण चाहिँ त्यहाँ पनि चाहिँ शक्तिशाली रूपमा उनीहरू बढेको कारणले, प्रभावशाली रूपमा बढेको कारणले चाहिँ परमेश्वरले काम गरेर उनीहरू वृद्धि भएको कारणले चाहिँ त्यहाँको राजा त्यो चाहिँ डराएको थियो। र त्यसकारण हामी चाहिँ शक्तिशाली रूपमा जिउनुपर्छ, परमेश्वरको वचनमा आधारित जिउनुपर्छ। यो साँझ हामी प्रार्थना गरौँ, परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ पवित्र आत्माले हामीलाई शक्ति दिनुहुन्छ। पवित्र आत्मा जब तपाईँले हाम्रो जीवनमा काम गर्नुहुन्छ अनि हामीलाई चाहिँ शक्तिशाली रूपमा तपाईँको आफ्नो राज्यको निम्ति चलाउनुहुन्छ, सुसमाचारको निम्ति चलाउनुहुन्छ, आफ्नो मण्डलीको निम्ति चलाउनुहुन्छ। परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद। जो जतिले यहाँ कमजोर महसुस गर्दै हुनुहुन्छ, जो जतिले चाहिँ रोग र बिमारबाट कमजोर महसुस भइरहेको छ, रोग र भयानक रोग, डरलाग्दो रोग, नसोचेको रोग छन् भने येशूको नाममा पवित्र आत्माको शक्ति उहाँहरूको जीवनमा म चाहिँ घोषणा गर्छु, हकार्दछु। ती सबै रोग र बिमारहरूलाई तपाईँले पूर्ण रूपमा छोइकन निको बनाउनुहोस्। शैतानका, दुष्टका, अन्धकारका, रोग बिमारका सबै किसिमका आत्मा, डरका आत्मालाई हामी हकार्दछौँ र परमेश्वरको पवित्र आत्माको शक्ति, प्रेम र आत्मसंयमको आत्मा उहाँहरूको जीवनमा म घोषणा गर्छु। हे परमेश्वर, निराशा हुनु चाहिँ आवश्यक छैन, किनकि तपाईँतिर हेर्ने मानिसले जहिले पनि आशा प्राप्त गर्दछ। तपाईँको वचनमा भरोसा गर्ने, तपाईँको वचनलाई आफ्नो जीवनमा पालन गर्ने मान्छे जहिले पनि शक्तिशाली हुन्छ, किनकि तपाईँले आफ्नो आत्मा, पवित्र आत्मा शक्तिशाली रूपमा पठाउनुहुन्छ। तपाईँ सर्वशक्तिमान परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ यस समयमा। तपाईँले जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु भन्ने तपाईँको आज वचनको लागि धन्यवाद दिन्छु। तपाईँ आफ्नो वचनअनुसार हामी सबैलाई शक्ति दिनुहुने परमेश्वर हुन्छ। यी सबै कुराबाट तपाईँले हामीलाई छुटकारा दिनुहुने परमेश्वर, तपाईँ शक्तिशाली रूपमा आफ्नो काम गर्नुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस समयको लागि, यस मौकाको लागि। परमेश्वर, तपाईँ परमेश्वरले उचालिनु भएको होस्। धन्यवाद दिन्छौँ। तपाईँले आफै काम गर्नुहोस् अनि हामीलाई शक्ति दिनुहोस् अनि शक्तिशाली रूपमा हामीलाई चलाउनुहोस्। धन्यवाद दिन्छौँ येशूको नाममा, आमेन। हुन्छ, तपाईँहरू सबैलाई धेरै धन्यवाद छ। निराशा नहुनुहोस्, परमेश्वरतिर हेर्नुहोस्, परमेश्वरतिर आशा गर्नुहोस्। उहाँको पोल्टोमा जहिले पनि विजय भन्दा पनि अझ विजयी छ। त्यसकारण चाहिँ उहाँमा इनाम छ, उहाँमा छुटकारा छ, उहाँमा शान्ति छ। उहाँ परमेश्वर तपाईँको निम्ति ढोका खोलिदिनु हुने परमेश्वर, निको बनाउने यहोवा रफे परमेश्वर हुन्छ। तपाईँको निम्ति परमेश्वरले चाहिँ जुटाउनुहुन्छ। यहोवा गिरे परमेश्वर हुनुहुन्छ अनि उहाँमा हामी जहिले पनि आशा गरिबसौँ। परमेश्वरले जहिले पनि चाहिँ आशा गर्नेहरूलाई उहाँले कहिले पनि निराशा पार्नुहुन्न। उहाँ कहिले झुटो बोल्नुहुन्न, कहिले पनि उहाँले चाहिँ हामीलाई बिर्सनुहुन्न। उहाँले हामीलाई आफूलाई हातमा खोपेर राख्नुभएको छ, आफ्नो हृदयमा राख्नुभएको छ। त्यसकारण दाउदलाई भने जस्तै परमेश्वरले, दाउद मेरो हृदयको मान्छे हो। आज तपाईँ र म चाहिँ जब वचनमा आधारित जीवन जिउँछौँ र परमेश्वरको शक्ति र सामर्थ्यको आत्मा हामी प्राप्त गर्दछौँ अनि परमेश्वरले पनि हामीलाई त्यही प्रकारले सम्बोधन गर्नुहुन्छ। ख्रीष्ट येशूलाई धन्यवाद दिँदछौँ। उहाँले एकमात्र आफ्नो पुत्र येशू ख्रीष्ट हाम्रो निम्ति संसारमा पठाउनु भयो र हामीलाई बचाउनु भयो। सबै अधर्म पापबाट बचाउनु हुने उहाँको पुत्रलाई पनि हामी पुत्रलाई धन्यवाद दिन्छौँ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनकि उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ। अनि पिताले जहिले पनि हामीलाई चाहिँ लडेको मान्छेलाई उठाउनुहुन्छ, बल दिनुहुन्छ। जो चाहिँ अप्ठ्यारोमा छन् उनीहरूलाई सहायता गर्नलाई उहाँ कहिले पनि पछि हट्नुहुन्न। उहाँले सधैँ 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 मानिसलाई वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी डराउनु पर्ने, आत्तिनु पर्ने, निराशा हुनुपर्ने कुनै पनि कारण हामीसँग छैन, किनकि हामीलाई शक्ति दिने, प्रेम गर्ने आत्मा संयमको आत्मा उहाँले दिनुभएको छ। यो कुरालाई हामी ख्याल गरिकन क्रिस्चियन जीवनको दौड हामी दौड्न सक्छौँ। अनि हामी पावलले भन्दछन्, म चाहिँ दौडन्छु आत्मा नियम सँगसँग र बेजोडका साथमा दौडन्छु भनेर उनले भन्दछन्। उनले भन्दछन्, पवित्र परमेश्वरको मा चाहिँ म सुसमाचारको निम्ति जस्तो सुकै कष्ट भए पनि परमेश्वरको राज्यको निम्ति, सुसमाचारको निम्ति म अगाडि बढिरहेको छु भन्छन्। त्यसकारण हामी डराउनु पर्ने, निराशा हुनुपर्ने कुनै पनि कारण छैन। उहाँलाई हामीसँग हजारौँ हजारौँ कारण छन्। उहाँलाई धन्यवाद दिने अनि शक्ति प्राप्त गर्नको निम्ति हामी परमेश्वरमा भर पर्ने, आफ्नो बल र बुद्धि विवेकमा होइन कि परमेश्वरमा जब भर पर्न थाल्छौँ अनि परमेश्वरले हामीलाई अचम्म र उदेक प्रकारले चलाउनुहुन्छ। मानिसले चलाउन सक्छन् होला वा मानिसले तपाईँलाई मलाई चलाउँछन् होला, तर जब हामी पवित्र आत्मामा चल्न थाल्छौँ अनि पवित्र आत्माले चलाउनुहुन्छ। अनि यस्तो पनि भनाइ छ, यदि तपाईँ चल्नुहुन्न भने तपाईँलाई कसैले चलाउँदछ, संसारको नियम हो। तर जब हामी परमेश्वरमा चल्दछौँ भने परमेश्वरले मात्र हामीलाई चलाउनुहुन्छ। उहाँको राज्यको निम्ति, आफ्नो परिवारको निम्ति, मण्डलीको निम्ति अनि यो समग्र विश्व र राष्ट्रको निम्ति परमेश्वरले हामीलाई चलाउनुहुन्छ। सबै थोकबाट परमेश्वरको महिमा भएको होस्। त्यसकारण तपाईँ यस साँझको समय उत्साहित हुनुहोस्। परमेश्वरको वचन अध्ययन गर्ने, परमेश्वरको वचन अध्ययन पालन गर्ने। जब हामी यस प्रकारले जिउँदछौँ परमेश्वर खुसी हुनुहुन्छ। उहाँको राज्यको निम्ति हामी काम लाग्दो शक्तिशाली रूपमा, कमजोर रूपमा होइन, शक्तिशाली रूपमा चलेको उहाँ चाहनुहुन्छ। धेरै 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 धन्यवाद। जय मसीह, नमस्कार।